फेरि आज यो भस्मेलाई के भएछ? यसलाई पनि समय समयमा के भूत चढ्दो रहेछ, चल्दा पनि चल्दैन त, ठाडै बेहोस भएछ कि के हो? यसको विषयमा नराम्रो पनि सोच्नुहुन्न, सब थाहा पाउँछन् होला। अस्ति पनि हात हेरेर सब मिलाइदियो। ओइ भस्मे, के भयो? के गर्दैछस्? ओइ भस्मे,
ओए नेपाली खैरे, तैँले कसलाई भस्मे भनेको? मिस्टर भस्मे भन्न।
ओहो, कहिलेबाट मिस्टर भस्मे भएछ त?
अच्छा, के प्रश्न सोधिरहेको नि, स्कुलको मास्टर हो त? भन भनेपछि भन्न। हुन त पढ्ने बेलामा बाख्रा गोठालो गइस होला, कहाँबाट आउनु इङ्ग्लिस?
भो भो, धेरै फुर्ती नलगा, ऊ चाहिँ कति नपढेको जस्तो। तँलाई चाहिँ आउँछ इङ्ग्लिस बोल्न? लु बोल त।
ओए मङ्की, स्टप your थुतुनो, don't भ्यार भ्यार। Mister Bhasme is very handsome, good and nice boy. Tell me Mister Bhasme, कस्तो लाग्यो मेरो इङ्ग्लिस?
आफै तँलाई त सबै आउँदो रहेछ त, कसरी जानिस्?
अब जानेको त कति छ कति नि। पख्न, यो गाउँको डाम्नाहरूलाई म बिस्तारै देखाउँछु के मिस्टर भस्मे को हो भनेर। एक दिन ताल पऱ्यो भने म त्यो भोलासँग त इङ्ग्लिस बोलिदिन्छु। अनि
हो, तँ त खत्रै मान्छे हो यार।
खतरै त छु नि। ल चोकोपान खा।
ए, कुरो यस्तो पो रहेछ। यसको तारिफ गरेपछि यसले खानेकुरो दिँदो रहेछ, बल्ल थाहा पाएँ। अनि मिस्टर भस्मे, साँच्ची तँ अघि के पो गर्दै थिइस्? आँखा चिम्लेर छातीमा हात राखिरहेको थिइस्।
हो बल्ल मिस्टर भस्मे भनिस् नि है। ल अर्को पनि चोकोपान खाके। अब के गर्नु नि? वा अस्ति प्लेन खसेर त्यत्रो मान्छे मरेको थाहा पाइनस्, शोक मनाएको नि। त पनि यहाँ आइज त, आँखा चिम्लेर शोक मनाएकै धर्म हुन्छ।
ल ल।
अब म 1 2 3 भन्छु है, त 1 मिनटसम्म आँखा चिम्ली है। 1 2 3। ल भयो।
अनि भस्मे, कसरी खस्यो त प्लेन?
एकछिन पख है। ए यसरी खसेको हो, ठ्याक्कै यसै गरी खसेको।
ए, तँ पनि के के गर्छ के के। अनि को को मऱ्यो नि?
ल अब को को मर्नु नि? मर्नु पर्ने जति मरेन, मर्न त देश बिगार्नेहरू मर्नु पर्ने नि, तर देश सपार्ने डाक्टर, पाइलट, कलाकार मर्यो, कम त दुःख लागेछ, त्यही भएर शोक मनाएको।
तँलाई त सबै कुरा थाहा रहेछ त, साँच्ची किन खस्छ प्लेन?
अच्छा, के कुरा गर्छ त पनि? तेरो हजुरबाउ छ?
छैन, मरिसक्यो।
किन मरेको?
किन हुनु नि, बुढो भएर नि।
ल मान्छे त बुढो भएपछि मर्छ, अनि तेरो हजुरबाउ भन्दा पनि बुढो थियो त्यो प्लेन, अनि खस्दैन त?
हो, ठिक भनिस्।
ठिक भनिस् रे, मिस्टर भस्मेले सधैँ ठिक भन्छ नि। अनि त पनि मास्तिरै जान लागेको रहेछ, जाउँ म पनि जान्छु।
तँ पनि जाने हो, ल जाउँ जाउँ।
ओए झिङ्गे, त्यो आउँदै गरेको बिरे होइन, त्यसलाई नि शोक मनाउन लाउनु पर्छ है।
ल ल हुन्छ।
आज त दुवैजना सँगै छ त, कता हिँड्निस्?
हामी त घुम्न हिँडेको, अनि तँ चाहिँ कहाँ गएर आइस् नि? झोला पनि बोकेको छस् त।
हेटौँडा गएर आएको हो, पासपोर्ट बनाएर अब विदेश जाने हो।
ए तँ पनि विदेश जाने? विदेश जाने भए चाहिँ भारतबाट जा है।
ल किन नि भारतबाट चाहिँ, नेपालमै छ नि टन्नै प्लेन।
ल अब किन हुनु नि, नेपालको प्लेनको भरै छैन, कति बेला कहाँ लगेर गुल्टाइदिन्छ थाहा हुँदैन। जान जान किन मर्नु, बरु तँ पनि एकछिन आँखा चिम्ली त। अस्ति उहाँ प्लेन खस्यो नि, शोक मनाउनु पर्छ के?
ल बाटोमै
कस्तो कुरा गर्छ तँ पनि, शोक मनाउनु पनि डाँडा चढ्नु पर्छ र गर भनेपछि गर्न। ल भयो।
ल शोक मनाइहालिस्।
सहरबाट आएको, भोक पनि लागिरहेछ, थकाइ पनि लागिरहेछ, म चाहिँ जान्छु।
ल जा न त जा, फेरि भेट्नुपर्छ है। ओइ झिङ्गे हिँड।
होइन, आज यो झिङ्गे पुरा दौडिरहेको छ त, के भएछ? ओइ झिङ्गे, किन हो दौडिरहेछस् त?
प्र्याक्टिस गर्दैछु, प्र्याक्टिस।
के हो, आर्मी जागिर खान थालेछ कि के हो?
कहाँबाट आर्मीमा जागिर खानु, उता उहाँ भस्मीले दौड्न भाग लिएर तेस्रो भएछ। आज बाटोमा भेटेर खुब फुर्ती लाउँदै थियो, त्यसैले अर्को पटक म पनि भाग लिनको लागि प्र्याक्टिस गर्दैछु, प्र्याक्टिस।
ल ल राम्रो गर। अनि सुन त, तैँले आज भोलि बिपिने देखेको छैनस्?
खै मलाई के थाहा, ल म त गएँ।
कहाँ गएछ यो बिपिने? फोन पनि अफ छ।
ओए चुप लाग, अहिले थाहा पायो भने बाउको बे देख्छस्।
होइन, के गुनगुन गरेको आवाज आउँछ? ओइ सिकारी माइला, के गर्दैछस् फेरि यता? के हेर्दैछस् घाँटी तानी तानी?
चरा हेरेको चरा।
यहाँ आइज त।
आज फसिस केटा फसिस।
ओइ सिकारी माइला, फेरि भन भन, के हेर्दै थिइस् रे?
चरा हेर्दै थिएँ भोला चरा।
तँलाई बदमास, त चरा हेर्दैछस् कि चरी मलाई थाहा छैन? ओइ डमरू, त पनि यही सिकारीको पछि लागेरै मर्ने भइस होइन?
धरो धर्म भोला, मलाई केही थाहा छैन, सब यसले गर्दा।
ओए चुप लाग, मलाई मात्र दोष लाउँछस्?
सुन माइला, ओइ डमरू, त पनि सुन। यसरी गाउँका छोरी चेलीलाई नराम्रो नजर लाउनु भनेको महापाप हो। फेरि यही कुरा गाउँलेले थाहा पायो भने के होला, विचार गर त।
ए त्यस्तो पो हो, हाम्रो छोरी चेली पर्ने त कोही पनि छैनन्, सब अर्काका छोरी चेली बेटी हुन्।
सुन केटा हो, इज्जत गर्न जान्नुपर्छ नारीको। के फरक पर्छ र, घरको होस् या अरूको। अनि भन त, तेरी आमा नारी हो?
हो
तेरी दिदीबहिनी नारी हो?
हो त,
अनि भन त, तेरी आमा दिदीबहिनीलाई अरू कसैले गलत नजरले हेऱ्यो भने तँलाई कस्तो लाग्छ?
त्यसलाई त म जिउँदै छाला तारेर खैचडी बनाइदिन्छु, यही गुली निकालेर त्यसको आँखासँग प्वाट्ट फुटाइदिन्छु।
माइला, जसरी हामीलाई आफ्ना छोरी चेली आमाको इज्जत प्यारो लाग्छ नि, त्यसरी नै गाउँका सबै नारीको इज्जत गर्न जान्नुपर्छ। जसले नारीको इज्जत गर्छ त्यसले सधैँ इज्जत पाउँछ, बुझिस्?
कुरो त ठिकै हो। ल ल
ल केटा हो, अब यस्तो गलत काम गर्न छोडिदिने। म गाउँका सबै मानिसहरू राम्रो भएको हेर्न चाहन्छु। ल म हिँडेँ, तिमीहरू पनि घर जाने।
ल ल। ओए डमरू, यो भोला सहर गएर पढी लेखेर कस्तो जान्ने भएछ यार।
के गर्नु, म पनि यो भोला जस्तै हुन्थ्यो होला नि। सङ्गत तेरो पर्यो, चरा मारेरै जिन्दगी जाने हो।
चुप्ला गच, मै नभए हुन्न, बढी बोल्छस्। ओए बरु एकपल्ट फेरि हेरौँ,
होस्, म त जान्न, तै जा।
त यहाँ बस्दै गरे, म एकपल्ट हेरेर आउँछु।
ओइ म त भन्दिनँ हो।
ओए गच, भनिस् भने नि अस्ति तैँले उजेलीको कुखुरा चोरेको त्यो पनि भनिदिन्छु नि।
ल ल भन्दिनँ जा।
थुक्क सबैजना गएछ नि। ए गच, हिँड्छौ चरा मार्नु।
अरे भोला कता हिँडिस्?
ओहो बिरे, तँलाई नै सम्झिरहेको थिएँ। मलाई मन्दिरसम्म पुग्नु थियो। मन्दिर मर्मतको लागि एउटा संस्थासँग कुरा गरेको थिएँ, यसो हेरेर आऊँ कि भनेर।
ल ल, राम्रो कामको थालनी गरेछस्, खुसी लाग्यो यार।
खुसी लाग्यो भनेर मात्र कहाँ हुन्छ, मलाई यस्ता काममा सबैको सहयोग चाहिएको छ।
बरु सहयोग गर्न।
ल यति पनि भनिराख्नु पर्छ र, राम्रो कामको लागि सधैँ सहयोग गरिन्छ नि।
मलाई अलि हतार थियो, बरु गफ गर्दै जाने कि?
ल ल जाउँ न त जाउँ।
अनि बिरे, बिहानदेखि कल गरिरहेको थिएँ, कलै लागेन।
मोबाइल अफ छ यार, हिजोदेखि बत्ती आएकै होइन।
अँ त, रातभरि अन्धकारमा पर्यो नि, खासमा के भएछ, किन बत्ती आएन? तँलाई केही थाहा थियो कि?
मन्दिर छेउमै पोल भाँचेको छ रे, के गर्ने, बनाउने कोही छैन। गाउँका यस्ता विषयमा कसैले चासै राख्दैन। यार भोला, अब त सबै कुरा तैँले नै सम्हाल्नुपर्छ।
ओइ बिरे, त्यो यताबाट आउँदै गरेको भस्मे होइन? के हो, आज त पुरै खुसी देखिन्छ त।
खै यसलाई पनि के के हुन्छ के के, कहिले हाँस्छ कहिले रुन्छ।
कहिले काहीँ त कुन्नी के जातिको पनि दिन आउँछ भन्थ्यो, हो रहेछ। स्याबास भस्मे स्याबास, बधाई छ तँलाई बधाई। यो खुसीको खबर गाउँको सबैलाई सुनाइदिनु पर्छ। ए उताबाट भोला र बिरे पनि आउँदै रहेछ, यिनीहरूलाई भनौँ कि नभनौँ?
ओइ भस्मे, आज त पुरै खुसी छस् त, के भयो त्यस्तो?
आफू खुसी भएको कुरा दुनियाँलाई के सुनाउँदै हिँड्नु होस् भन्दिन।
ल भन्न, खुसीको कुरा त झन् सबैलाई सुनाउनु पर्छ, भन्न भन्।
खासमा भन्न त मन थिएन, अब करै लगाइहाली, सुन्न त सुन। खासमा कुरो के भने नि, यो गाउँका सबै मान्छेले यो भस्मेले केही गर्दैन भन्थ्यो नि, आज त म पनि दौडमा तेस्रो भएँ नि। अब त थाहा भयो होला नि यो भस्मे कस्तो मान्छे हो भनेर।
ल बधाई छ तँलाई, राम्रो गरेछस्। अनि भस्मे, को कसले भाग लिएको थियो, कतिजना दौडेस्?
ल को को दौडिनु नि, प्रवीण सेरे म, हामी तिनजना।
जब तिनजना दौडेर तेस्रो हुँदा पनि यत्रो खुसी, लास्ट भयो त लास्ट।
अच्छा कस्तो कुरा गर्छ त पनि, पोहोर सालमा पल्ला घरे अभि स्कुलमा तेस्रो हुँदा त कत्रो सम्मान गरेर पुरस्कार दियो, म पनि तेस्रै भएको त हो नि।
ल ल, तेस्रो हुनु पनि राम्रो हो, अझ राम्रो गर्नु, हामी त लाग्यौँ। ओइ बिरे, जाउँ, हतार छ।
ओइ भोला, म तेस्रो भएको कुरा छ नि, गाउँका सबैलाई सुनाइदिनु है, सबैले सुनुन् न।
ल ल, सुनाइदिउँला, चिन्ता नगर।
मलाई त आज खुसीले भातै खान मन लागेको छैन भने घर पनि के जानु, गाउँका अरूलाई पनि सुनाउनु छ, यतै बस्नु पर्ला। होइन, यो कुरा उजेलीले पनि थाहा पाइ भने माया गर्थे कि कहाँ भेट्ने होला त्यसलाई।
हरेक मानिस आफैसँग खुसी हुनुपर्छ। हुन त मानिसको खुसी हुने बहाना अलग अलग हुन्छन्, तर जसले आफूसँग खुसी खोज्छ नि हो उसले कहिले दुखी हुनु पर्दैन। धन दौलत ऐस आरामसँगको खुसी त केवल क्षणभरको लागि मात्र न हो, बस आत्मसन्तुष्टि हुनु नै असली खुसीहरू हुन्।